हेलो साथीहरू, welcome to my new video. तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। जुन तपाईले अहिले देखिराख्नु भएको छ होला पछाडिको बिल्डिङ पुरै यो कसरी चाहिँ कभर गरिरहेको छ यो भुँडी भिडियोले भनेर चाहिँ सोच्नु भएको होला। यो चाहिँ मैले आज GoPro 4K ultra क्यामेराबाट चाहिँ भिडियो बनाउँदैछु। भिडियो क्वालिटी चाहिँ त्यस्तो नहोला, तर चाहिँ यो गोप्रोबाट भिडियो खिच्दाखेरि एकदमै राम्रो हुँदो रहेछ, पछाडिको सबै कुराहरू चाहिँ लिँदो रहेछ के। अब यो चाहिँ अगाडि भाग है, पछाडि मैले ब्याक क्यामेरा गराइदिएँ, यो यस्तो छ है। अनि हेर्नु न बिल्डिङ, अब फोनबाट खिच्न पर्यो भए यो आधी भाग चाहिँ ल्याउँथ्यो होला होइन, यो सब ल्याइरहेको छ। भनेपछि यदि तपाईँहरू पनि कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ भनेपछि तपाईँ सुरु गर्नुहोस्, मोबाइल लिनुहोस् पहिला हातमा होइन, अनि आफ्नो कन्फिडेन्सलाई बढाउनुहोस्, बोल्न सिक्नुहोस् होइन। म पनि त्यति धेरै बोल्न त जान्दिनँ, त्यही भए पनि अब अलिअलि कोसिस गर्दैछु है। यो फोनलाई मैले यहाँ राखेँ, गर्मी अत्था छ के, गर्मी बहुत धेरै छ, त्यसले गर्दाखेरि पनि केही गर्न मन लाग्दैन, हात त कटकट खाइसक्यो है। सो यदि तपाईँहरू पनि अब कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ भने एउटा एन्ड्रोइड फोन लिनुहोस्, आफ्नो कन्फिडेन्सलाई बढाउनुहोस् होइन, ढुक्क हुनुहोस् के, मनमा केही कुरा नराख्नुहोस् कसले के भन्ला भनेर। मलाई पनि त्यही हुन्थ्यो पहिले पहिले, मान्छेको बिचमा गएर बोल्न डर लाग्थ्यो होइन। अब चाहिँ मलाई डर लाग्दैन, डर भन्ने हराइसक्यो, किनकि मेरो जति पनि फोकस छ क्यामेरामा हुन्छ नि त, क्यामेरामा फोकस भएपछि यताउता को छ मतलब हुँदैन होइन, किनभने आफ्नो काम हो, कामसँग ध्यान दिने हो, अरू यताउता किन सोध्नु पर्यो होइन र। सो त्यही भएर मैले चाहिँ यो तपाईँहरूलाई एउटा देखाउन खोजेको हो, सिकाउन खोजेको हो। सिकिसकेकोलाई चाहिँ अलिकति यो भिडियो चाहिँ नर्मल लाग्न सक्छ होइन, खल्लो लाग्न सक्छ, तर नसिकेको मान्छेलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ मैले फोन यहाँ पावर ब्याङ्क यहाँ लगाइरहेको छु, योमा चाहिँ चार्जर लगाइरहेको छु, भिडियो बनाइरहेको छु। यो मेरो चाहिँ धेरै भयो ल्याएको, ब्याट्री पनि सायद यो डिस्चार्ज भएर चाहिँ यो खराब भएको होला, अनि त्यसले गर्दाखेरि भिडियो चाहिँ खिच्दाखेरि भिडियो के अरे चार्जर चाहिँ सकिसकि गरिरहेको छ है। अब हेर्नुहोस् त यहाँको यो माहौल, हाय हाय, अझै माथि लग्यो भने त बवाल देख्छ। तर यो चाहिँ मेरो नर्मल एउटा सानो डमी मात्रै हो होइन। मैले तपाईँहरूलाई अब अझै यो पैसा यस्तो जम्मा भएछ भने, पैसा कमाइएछ भने अझै राम्रो क्यामेरा ल्याएर अझै बवाल भिडियोहरू चाहिँ ल्याउने छु होइन। हिजो अस्ति पनि त्यो सुप्रिम भाइसँग के के भयो त्यो कुरालाई चाहिँ धेरै नसोध्नु होइन, त्यो त्यस्तै हो, कहिलेकाहीँ आउँछ बाटोमा हिँड्दा हिँड्दा ढुङ्गा भेटेर ठेस लाग्छ नि, हो त्यस्तै हो। त्यो म यात्रा गरिरहेको छु, त्यो ढुङ्गा थियो ठेस लगाइदियो है, त्यही हो, म बुझ्छु त्यसलाई, यो कुरा यस्तै हो, तपाईँहरू पनि त्यसरी बुझ्नुपर्छ। र तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु र तलबाट कमेन्टमा भन्नु म यहाँबाट बोल्दैछु अथवा यहाँबाट कमेन्ट गर्दैछु भन्नु चाहिँ भन्नु होला है। र अरू त भन्नु केही छैन साथीहरू होइन। आज छुट्टी थियो मेरो स्पेसली होइन, दिनमा खानासाना बनाइयो, खानासाना खाइयो, टक्क सुत्यो, घरमा कुरा गरियो सबैजनासँग होइन। अनि त्यसपछि दिमाग फ्रेस बनाएर तपाईँहरूमा छतमा आएर भिडियो बनाइरहेको छु क्या म। भिडियोलाई पुरा हेर्नु के तपाईँहरू, अनि बल्ल त मजा आउँछ त, सिक्नुहुन्छ केही कुराहरू। भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् त, केही कुरा सिक्नुहुन्छ कि नै होइन। यदि सिक्नुहुन्न अरे भने पनि सिक्ने प्रयास गर्नुहोस्, प्रयास नै ठुलो कुरा हो होइन। ल ओके गाइज, एक दुई मिनटको भिडियो भयो होला जति छ। मलाई चाहिँ एकदमै गाह्रो भयो क्यामेरा उचाल्न यार, यहाँ पुरै हात टकटक खाइसक्यो है। So thank you so much. भिडियोलाई सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ। आउने दिनमा अझै क्यामेराको साथमा अझै हाई क्वालिटीको साथ भिडियो ल्याउने छ गिरिराजले। के गर्नु हजुर, अहिले त रहर मात्रै भएर नआउँदो रहेछ, पैसा छैन नि त, पैसाले हो गर्ने जे पनि होइन। यिनी पनि पैसाले बनेका बिल्डिङ हुन्, यो पैसाले बनेका सहर हुन् है। त्यही भएर okay guys, thank you so much, love you all, चुप्पा।